लामो प्रतीक्षापछि र लामो प्रयास पछाडि आज हामी यो सिंहदरबार परिसरभित्र हामीले राष्ट्रिय वाणिज्य बैंकको 218औँ शाखा खोल्न सफल भएका छौँ र केही समय पछाडि हाम्रो यसको विधिवत रूपमा हामी उद्घाटन गर्न गइरहेका छौँ। अहिले जुन ढङ्गले हामीले अहिले आजकै दिनमा मात्र पनि जुन सरकारले चाहिँ जुन खोलौँ ब्याङ्क खाता अभियान जुन सञ्चालन गरेको छ, त्यस सिलसिलामा आज बिहान मात्रै पनि प्रधानमन्त्रीज्यूबाट हाम्रो राष्ट्रिय वाणिज्य बैंकको दुईवटा खाता राष्ट्रिय वाणिज्य बैंकबाट सुरुवात गरेको छ। त्यो हाम्रो लागि अत्यन्त एकदमै खुसीको कुरो, गौरवको कुरो हो र जसले गर्दाखेरि राष्ट्रिय वाणिज्य बैंकको साख गरिमा र राष्ट्रिय वाणिज्य बैंकको जुन छवि छ त्यसलाई धेरै उज्याउने काम गरेको छ र यसबाट हामी सम्पूर्ण राष्ट्रिय वाणिज्य बैंक परिवार अत्यन्त हर्षित छौँ। यही सिलसिलामा यही अभियानमा हामीले राष्ट्रिय सभागृह अगाडि पनि हामीले स्टलहरू राखेका छौँ र यसै गरेर आज हामीले देशभरिका 217वटा शाखाहरू जुन सञ्चालनमा छ ती सबै शाखाहरूमा खोलौँ यो ब्याङ्क खाता अभियान भन्ने जुन नारा छ र समृद्धिसँग जोडौँ नाता सबै नेपालीको ब्याङ्क खाता भन्ने जुन छ त्यसमा हामीले सबै शाखालाई हामीले आह्वान गरेका छौँ र अहिले खोलिरहेको छ र धेरैवटा शाखाहरूबाट हामीले खाता खोलेको सङ्ख्याहरू पनि अहिले सूचनाहरू पनि हामीलाई दिइरहेको छ र यो ढङ्गले हामी राष्ट्रिय वाणिज्य बैंकलाई यो अभियानमा हामी सरिक छौँ। निश्चित रूपमा सरकारको स्वामित्व भएको ब्याङ्कको नाताले हामीले सरकारले अगाडि सारेका नीति कार्यक्रम र जुन योजनाहरू छन् त्यो योजनाहरूमा हामी अवश्य रूपमा हामी सरिक हुन्छौँ र यसलाई सार्थक रूपमा परिणाममुखी बनाउनको निमित्त हाम्रो प्रयासहरू हामी जारी रहन्छ र त्यसलाई हामी प्रयासहरू गरिरहेका छौँ। त्यसै सिलसिलामा हामीले यो अभियानलाई एकदमै सबै ठाउँमा हामीले यसलाई जोडतोडको साथ हामी सञ्चालन गरिरहेको कुरा पनि म यहाँ सबैलाई अवगत गराउन चाहन्छु। वास्तवमा राष्ट्रिय वाणिज्य बैंक सरकारको स्वामित्व बैंक भएको हुनाले हामीले अहिले हामी 7 प्रदेशको 77वटा जिल्लामा छौँ र 7 प्रदेशको 77वटा जिल्लामा हुने पहिलो ब्याङ्क राष्ट्रिय वाणिज्य बैंक भएको भन्ने कुरा सुनाउन पाउँदाखेरि मलाई यहाँ खुसी लागेको छ र हामी यो कार्यक्रम हामी अगाडि बढिरहेको छौँ। यसो भएको हुनाले हामीले खालि ब्याङ्कलाई एउटा मुनाफाको दृष्टिकोणले मात्र होइन, वित्तीय साक्षरता र वित्तीय जुन प्रगाढता छ त्यसलाई हामीले गाउँ गाउँसम्म पुर्याउने र समृद्ध नेपालको निमित्त आर्थिक परिचालन गर्नको निमित्त राष्ट्रिय वाणिज्य बैंकले त्यो अभियानमा सरिक हुनुपर्छ भन्ने खालको चाहना साथ हामी त्यो अगाडि बढिरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। निश्चित रूपले अहिले हाम्रो ब्याङ्क 28वटा ब्याङ्कहरूमा धेरैवटा विषयहरूमा के छ भने हामी अगाडि छौँ। अहिले पनि हामी के छ भने निक्षेपमा हामी 1 नम्बरको पोजिसनमा छौँ। 1 खरब 77 अरबको डिपोजिटको स्थितिमा हामी छौँ भने मुनाफामा पनि हामीले गत वर्ष पनि र अहिले यो पहिलो दोस्रो त्रैमासमा पनि हामीले प्रथम स्थान चाहिँ हासिल गरेर सफल भएका छौँ। यसरी राष्ट्रिय वाणिज्य बैंकले सम्पूर्ण प्रकारको अन्य सेवाहरू पनि प्रतिस्पर्धात्मक रूपमा दिइरहेका छन् र जुन ढङ्गले अहिले बजारमा एउटा लिक्विडिटीको स्थिति हुँदा पनि हामी सहज रूपले हामीले कर्जा प्रदान गर्ने लगायतका कामहरू हामी गरिरहेका छौँ र हामीले हाम्रो सेवालाई अझ विस्तार गर्ने र यसको गुणस्तरीय विकास गर्ने र यसलाई अझ छिटो छरितो र स्तरीय बनाउने कुरामा पनि लागि परेका छौँ र देशको यो केन्द्रीय उसमा यस सिंहदरबार परिसरभित्र हाम्रो यो ब्याङ्क शाखा हुनुले हामीमा एउटा अर्को थप महत्त्वपूर्ण उपलब्धि भएको छ र यसको सँगसँगै हामीले यस क्षेत्रमा दिने जुन सेवाहरू छ सेवाको गुणस्तरीय र जुन सेवामा दिनुपर्ने जुन छिटो छरितोपनहरू छन् त्यो कुरालाई पनि हामी कायम गर्छौँ र हाम्रो गुणस्तरीयता वृद्धि गर्दै जान्छौँ भन्ने कुरा पनि म यहाँ प्रतिबद्धता राख्न चाहन्छु।